भएको एउटा भाइ छ, अनि त्यसलाई चाहिँ रेस्क्यु गर्नु पऱ्यो भने ल हेलिकप्टर आउँछ भन्यो। हेलिकप्टर आउन कमसेकम 1.75 घन्टा जति लाग्यो सानो हेलिकप्टर आउनु। अनि त्यो 1.75 घन्टा हामी त्यहीँ अड्यौँ नि त, हामी अगाडि जानै पाएन। भनेपछि त्यो 1.75 घन्टा त्यो अगाडि त्यो पहिरो क्रस गर्नलाई लगभग 40-45 मिनट होइन। गर्दा गर्दा हामी चाहिँ 11 दिउँसोको 11 सय बसिरहेको थियो त्यो हेलिप्याडबाट उसलाई चाहिँ त्यो त्यहाँ उसलाई चाहिँ रेस्क्यु गराउँदा। त्यसपछि फेरि हामी हिँड्न थाल्यौँ। अब त्यहाँबाट अलिकति अगाडि हिँड्न थालेको थियौँ, पछाडिबाट करायो भने त अजय दलको अर्को प्लटुन आइपुग्यो, सर सर भनेर करायो है। यसो पछाडि फेरि अजय दलको अर्को प्लटुन दौडेर आएर बिचरा, अब गुल्मपति एक्लै एउटा प्लटुन लिएर गएको छ भन्दा यो बिचरा दौडेर आएछ सबै केटाहरू। अनि त्यो दोस्रो प्लटुनले आएर मलाई त्यो पहिरोभन्दा अगाडि लिङ्क गर्यो। अब हामी दुई प्लटुन भयो होइन। त्यति बेला 11 11:30 जस्तो भइसकेको थियो। अनि त्यसो अगाडि गएपछि अब हामीलाई त त्यो अहिले भन्छ है, अस्ति भर्खर एउटा चाहिँ पिलीमा बसिसकेको, पिली होइन मानमा गुल्मामा बसेको एउटा कर्नलबाट रिटायर भएको भाइले भन्दै थियो 2.5-3 घन्टाको बाटो हो भन्थ्यो कि। अब हामीलाई त 7 घन्टा भनेको छ, बाटो थाहा छैन, म्याप छैन होइन। अनि हामी चाहिँ अलिक तल तल गएर छौँ कि, अलिक माथि पनि जानुपर्नेमा तल तल गएर छौँ। अनि एउटा स्कुल फेला पऱ्यो, त्यो थाहा छैन अब स्कुल थियो, स्कुल हो कि त्यो हेल्थ पोस्ट हो कि के हो, जस टिलाभन्दा 100 मिटर माथि डाँडातिर चाहिँ एउटा स्कुल जस्तो फेला पऱ्यो।
हजुर।
अनि त्यहाँ गएर हामीले चाहिँ के गर्यौँ त, पेरिमिटर डिफेन्स लिएर एकछिन बस्यौँ। अब दुईवटा प्लटुन थियो, अनि अर्को प्लटुन चाहिँ अब त्यही आउँछ, तिमीहरू कहाँ छौ, अर्को प्लटुन हामी तिमीहरू जहाँ छ त्यहीँ झारिदिन्छु भन्ने थियो। तर हामी त्यहाँ बस्दा बस्दै एकजना दुईजना चारजना गर्दा गर्दै 40-50 जना केटाहरू आइपुगे, पिलीबाट भागेर आएको केटाहरू। अलमोस्ट सबैजना नाङ्गै थिए है। 15-20 जना त केही लुगै थिएन शरीरमा, कुनै लुगा पनि थिएन होइन। धेरै जसो खुट्टामा घाउ थियो, किनभने त्यो खोलामा काट्या साट्या होला होइन, खस्या सस्या रगत आइरहेको थियो। ती 40-45 जना केटाहरूलाई मध्ये कतिले चाहिँ हतियार बोकेका थिए, 15-20 जना 25 जनाले बोकेका थिए। त्यो हतियार त्यो मान्छेलाई एक ठाउँमा जम्मा गऱ्यौँ। अनि त्यो हेलिकप्टर बोलाएर तिनीहरूलाई त्यो हेलिकप्टरबाट के अरे उतातिर पठाइदियौँ, के अरे मानमा। अनि त्यो गर्दाखेरि पनि फेरि अर्को 1-2 घन्टा लाग्यो। अनि त्यहाँबाट हामी त्यहाँ अब त्यसै तेस्रो प्लटुन आयो, तिनीहरूलाई पनि हामीले रेस्क्यु गराइदियौँ त्यो 40-50 जना केटाहरूलाई, त्यहाँ भागेर आएको केटाहरूलाई। अनि हामी चाहिँ त्यहाँबाट मुभ हुँदाखेरि चाहिँ करिब करिब 3 सवा 3 बजेको थियो त्यो स्कुल एरियाबाट होइन। अनि त्यो सबैलाई रेस्क्यु गराएर जाँदाखेरि अब त्यहाँ चाहिँ मसँग 3वटा प्लटुन अझै दलको पनि हामी इन्ट्याक्ट भयौँ, टास्क फोर्स मेरो गुल्मा हेडक्वार्टर सहित। अनि प्लस हामीसँग चाहिँ भैरवनाथको 2टा प्लटुन अर्थात् 80 जना जतिको फौज आइपुग्यो। हजुर मसँग अब कम्प्लिट दुईवटा, एउटा मेरो टास्क फोर्स, एउटा चाहिँ भैरवनाथको टास्क फोर्स 80 जनाको, अनि क्याप्टेनको कमान्डमा थियो होइन। अनि हामी भएपछि अनि त्यहाँबाट अब जाउँ, अब कतातिर लाग्ने भने त्यहाँनिर चाहिँ हामीलाई एउटा भाइले के खबर दियो भने, सर यहाँनिर चाहिँ राजु देवकोटा सरलाई चाहिँ के अरे उसले के अरे माओइस्टहरूले चाहिँ कब्जा गरेको हुनसक्छ र माओइस्टहरूले दाहातिर लिएर गएको हुनसक्छ भनेर। दाहा कहाँ पर्छ भन्दा दाहा माथितिर देखायो, हामी धेरै तल आइसकेको रहेछ कि तल मुनितिर आएर रहेछ, दाहा माथि देखायो। अब पिली देखाएको छैन हामीलाई, पिली त फेरि यस्तो डाँडा छेक्दो रहेछ नि अगाडि यताबाट होइन, पुरै अर्को रिभर स्लोपमा रहेछ नि पिलीको डिफेन्स त। अनि दाहा थियो, अनि हामी दाहातिर सोच्यौँ अब राजु देवकोटाले निकाल्नु भनेर होइन। अनि जाँदाखेरि त्यो यस्तो खनेको जस्तो बाटो के ढुङ्गा स्टेप जस्तो बाटो, यस्तो उकालो थियो एकदम चिप्लो चिप्लो, त्यो घोडाहरू हिँड्ने बाटोहरू है के भएर एकदमै चिप्लो, एकदम त्यो पहिरो होइन। त्यो बाटोबाट दाहातिर लाग्यौँ। फेरि दाहा पुग्दाखेरि 8:45 रातिको 8:45 बज्यो। अब के गर्ने? अनि मैले एउटा कुरा मेन्सन गर्न बिर्सेछु, त्यो स्कुल हुँदासम्म पनि हाम्रो चाहिँ बास्तोलासँग कुरा भइरहेछ होइन, मलाई बचाउनु आऊ बचाउनु आऊ भनेर हामी आइसक्यो यो ठाउँमा आइसक्यो उसले भनिरहेको छौँ। त्यसपछि दाहासम्म पनि बास्तोलासँग राति 9 बजीसम्म दाहासँग बास्तोलासँग सेटमा कुरा, अब भाइ हामी दाहा भन्ने ठाउँमा छौँ, एक्ज्याक्ट पिली भनी कहाँ छ थाहा छैन मलाई, मैले देखाएको मात्रै छ, जनरल एउटा एरिया मात्रै थाहा छ पिली भने कहाँ भनेर। अनि मैले थाहा पाए अनुसार हामी एउटा सेम लाइनमा छौँ, दाहा र पिली चाहिँ एउटै लाइनमा छ। तिमी लुकेको ठाउँ पक्कै पनि त्यो पिलीभन्दा मानमा साइडतिरै लुक्या होला। यदि मानमा साइडतिर लुकेको छ भने तिमी जाऊ, किन त्यो एरिया त हामीले क्लियर गराइसकेको छौँ नि त, तिमी भाग, म जाउँ त सर भनेर ल जाऊ तिमी जाऊ, अब तिमी सुरक्षित छौ, तिमी मानमातिर लाग भनेर मैले त्यसलाई लास्ट कन्भर्सेसन त्यसको मेरो 9 बजी राति भयो। अनि मैले पृतनामा कुरा गरेँ, पृतना कुरा गरेपछि सर म दाहा भन्ने ठाउँमा आइपुगेँ, अब पिली यहीँ नजिक त रहेछ, अब 1.5 घन्टा कति घन्टा लाग्दो रहेछ ओर्लिएर तल जानु पर्यो, माथि चाहिँ हामी दाहामा। अब त्यो के गाड भन्छ अरे त्यो खोलालाई तिनीहरूले, त्यो दाहा र पिलीको बिचमा खोला छ नि, जहाँबाट धेरै मान्छे हाम फाल्ने रहेछ हाम्रो, ठाडो हो कि के भन्नु रहेछ।
त्यो ठाडो खोला कि ठाडो खोला कि त्यो ठाडो खोला।
अनि तिम्रो त्यो अब नजाऊ तिमीहरू त्यही दाहामा डिफेन्स लिऊ, भोलि बिहान जाऊ भने ल त्यसो हामी प्लान गऱ्यौँ भोलि बिहान 4 बजी जाने, यदि माओवादी छ भने 4 बजी तिनीहरूलाई अब त्यहाँ गर्ने।
अनि भैरवनाथले चाहिँ यो दाहाभन्दा अलिक मुनि डाँडाबाट चाहिँ सपोर्ट उ गर्ने, त्यहाँ बसेर सपोर्ट फायरहरू पऱ्यो भने दिने, अजय दल चाहिँ म चाहिँ भित्र छिर्ने भनेर त्यस्तो प्लान गरेर अनि अजय दल केटा लिएर म तल छिर्ने बित्तिकै त्यही गाड के गाड भन्ने खोला छ कि, त्यो खोलानिर एउटा पहिलो डेड बडी फेला पऱ्यो है, पहिलो डेड बडी फेला पऱ्यो। अनि त्यो हाम्रो हो कि उनीहरूको साइडको भनेर छुट्याउन सकेन है। अनि सिभिल लुगामा थियो, नालीमा लडिरहेको थियो, खेत थियो, त्यो पानी जमिन खेत, किन त्यो खोला भएको हुनाले त्यहाँ पानी जमाइराख्दो रहेछ। त्यो खेतको यतातिर बग्ने नालीमा चाहिँ डुबेर बसिरहेको थियो। अब उसलाई चाहिँ हामीले, अब हामी त भित्र छिर्न गयो, अब उसको त्यहीमा एउटा लासमा त अल्झिनु भएन।
भएन।
अनि उसलाई चाहिँ त्यहाँ नालीबाट झिकेर बाटोमा राख्यौँ। अब पछि आएर गर्ने भने को को चिनेको छैन होइन। त्यहाँबाट त्यो जब हामी खोला तरेर राइट टर्न लिनु पऱ्यो नि त्यहाँ होइन, राइट टर्न लिएर अनि त्यो पिलीको यताको पाखामा होइन सानो गोरेटो बाटो थियो त्यहाँ, त्यो गोरेटोबाट अगाडि बढ्न थालेको। त्यसपछि त त्यहाँ हामीले हतियारहरू फेला पार्न थाल्यौँ, किनभने धेरैले त्यहाँबाट हाम फाल्ने रहेछ हाम्रो केटाहरू। सबै जसो पिलीबाट भागेर आउने हाम्रो केटाहरूले त्यहाँ आएपछि त्यो बाटोलाई नगइकन त्यो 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 त्यहाँबाट चिप्लेर चाहिँ त्यो टिलामा गएको रहेछन् के होइन। इभन राजु सरले पनि त्यही गरेर रहेछ, पछि थाहा भयो त्यो। अनि त्यहाँ हामीले राजु सरको आइडी कार्ड फेला पार्यौँ, 4-5वटा हतियार फेला पार्यौँ, त्यो फ्र्याक ज्याकेट के फ्र्याक ज्याकेटहरू फेला पार्यौँ, हेलमेटहरू फेला पार्यौँ होइन। अनि त्यो त हतियार त छोड्नु भएन। अनि एउटा प्लटुनलाई त्यो कलेक्ट गर, म चाहिँ अगाडि बढ्छु, अर्को दुईवटा प्लटुन लिएर अगाडि बढेर ठ्याक्क त्यो बिचतिर चाहिँ त्यो डाँडाको बिचतिर चाहिँ 10वटा हाम्रो फौजको 10जनाको डेड बडी एकै ठाउँमा पाइलअप गरेर राखेको जसरी राखेको थियो कि। यो बाटो भयो यता मुनितिर यतातिर राखेको थियो होइन 10वटा।
खाल्डो खनेको ठाउँमा
अनि यो भित्ता थियो यतातिर होइन। अनि कस्तो लाग्यो त्यहाँ तिनीहरूको माओवादीले आफ्नो कट अफ टोली राखेको थियो होला असर गर्दाखेरि, त्यो कट अफ टोलीले तिनीहरूलाई फेला पार्यो।
हो, यता यता गार्ड हो,
धेरै मान्छेले त्यो अनि त्यही देखेर धेरै मान्छेले चाहिँ के गर्यो त त्यो टिलातिर हाम फाल्ने रहेछ कि।
आम्फाल हो,
त्यो अब तिमीलाई कस्तो लाग्छ, तिमी त्यो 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 हो, त्यो सही हो, मैले लगाएको अनुमान हो।
त्यो एकदम सही हो।
हाम्रो त्यो बेलाको अनुमानै त्यही थियो कि यहाँ कट अफ राखेर रहेछ, उनीहरूले 10जनालाई माओवादी समाज देखेपछि बाँकी फौजले चाहिँ यतातिर हाम फालेको रहेछ। तिनी सबै चिज त्यहाँ फेला, हतियारदेखि लिएर सबै चिज फेला भएको थियो, हेलमेट, फ्र्याक ज्याकेट सबै त्यो भिरमा होइन। त्यसपछि त्यो 10जनाको डेड बडीलाई पनि त्यहाँबाट अब अलि लिएर जाने कुरा आएन, भित्र जानुपर्ने छ, जसरी रिक्याप्चरमा जानुपर्ने छ नि भन्दा हामीले भित्र माओवादी छ भन्ने इम्प्रेसन छ नि हामीलाई।
छ हो,
त्यति बेलासम्म त डिफेन्स देखिँदैन यो भित्ता यताको भित्ताबाट। अनि यसो घुमेर अनि लेफ्ट टर्न गरेर अगाडि गएपछि एउटा ढोका देखेँ, द्वार एउटा ढोका जस्तो बनाएको रहेछ नि होइन, त्यही ढोकाहरू छिर्नुपर्ने छ त्यहाँ।
हजुर,
अनि एउटा के अरे त्यो बस्ने ठाउँलाई के भन्छ अरे, बिसौनी टाइपको के घर भन्छ नि त्यो जस्तो होइन, त्यस्तो देखेँ पार्टी जस्तो, यही हुनुपर्छ पिली भने बल्ल दिमागमा आएर सबजना फोर्सिन गरेको, भित्र गयो त के माओवादी केही पनि थिएन, सबै हाम्रो केटाहरूको डेड बडीहरू थियो।
हजुर, छैन,
माथिल्लो तहमा चाहिँ, माथिल्लो तहको चाहिँ डिफेन्समा चाहिँ हरेक केटाको चाहिँ टाउकोमा गोली थियो, सबै त्यो फायरिङ पोजिसनमै वीरगति प्राप्त गरेका थिए करिब 21-22 जना माथिल्लो उसमा होइन, माथिको यस्तो you type भनौँ, उल्टो यु भनौँ होइन, घोडाको टाप जस्तो यस्तो उसमा हरेक मान्छेको चाहिँ डेड बडी चाहिँ त्यहाँ जुन हाम्रो थियो त्यसको टाउकोमा हेडसट थियो, किनभने तिनीहरूलाई पछाडिबाट हाने रहेछ है।
एक सेक्टर माथिको, हजुर, हो यस्तो, हो हो हो,
अनि तल चाहिँ छिर्ने बित्तिकै बायाँपट्टि एउटा पार्टी जस्तो घरको आँगनमै लप्टन साहबको डेड बडी थियो, श्रेष्ठ समथिङ श्रेष्ठ होइन।
तुलसी श्रेष्ठ,
अनि उसलाई अनि केटा अब त्यसको पछि आउँछु। अनि राइटमा चाहिँ दुईजना अरू जवानहरूको थियो, त्यो त्यहाँनिर क्रल ट्रेन जस्तो रहेछ तलतिर जाने, त्यो हेलिप्याडतिर जाने, त्यहाँनिर दुईवटा देखेँ।
हो।
अनि हेलिप्याडको वरिपरि अरू लासहरू थियो धेरै, जम्मा माथि 22 हामी 40वटा चाहिँ 41वटा चाहिँ लास टोटल हामीले उठाएको डेड बडी जवानहरूको होइन। अरू 12-13वटा त भिरबाट निकाल्यौँ भोलिपल्ट, 2-3 दिनपछि त्यो त निकाल्यौँ होइन। अनि हामीलाई के इम्प्रेसन पऱ्यो भने त्यहाँ सबै चिज ओभरअल त्यहाँको जुन जसरी त्यहाँ वीरगति प्राप्त भएको मान्छेहरू भेट्यौँ। भोलिपल्ट हेलिकप्टरबाट त्यो जसलाई हामीले रेस्क्यु गरेको थियो नि त्यो स्कुलबाट, तिमी पनि आएको थियो थाहा थिएन मलाई, थाहा थिएन। एक टोलीलाई हेलिकप्टर लिएर आएको थियो त्यहाँ, हो हो छुट्टै हो।
म त उतै थिएँ, म त उतै थिएँ, म त तिनीहरू कसैसँग लिङ्क आएन, म छुट्टै हो। हजुर
त्यो जसलाई हामीले मार्न पठाएको थियौँ नि हेलिकप्टर, त्यसलाई फेरि पृथ्वीनापति लिएर आएको थियो त्यहाँ, के के भएको थियो भन्नलाई सब अब त्यो लुखुरु भएर बसेको छन्, के के भन्यो केही पनि भनेन।
हजुर, के भन्ने सातो गइसक्यो।
अब भोलि पनि त्यो अनसन्ड कुरा भनेको छ, उनीहरूले भनेको ठाउँमा केही चिज फेला पार्ने, मैले हतियार यहाँ लुगाएको छु भने पर फौजको पठाए केही पनि लुगाएको छैन, माओले उठाइसकेको थियो के थियो, उसले ढाँटे हो कि के होइन। धेरै जसोले हामीलाई गलत कुराहरू भनिरहेको थियो कि, तर हामीले जुन सुरुमा म छिर्दाखेरि जुन इम्प्रेसन थियो मलाई त्योभन्दा अनसन्ड कुराहरू भनिरहेको थिएँ।
अनि त्यसपछि त्यो डेड बडीहरू सबै वरिपरिको कलेक्सन गरेर हेलिप्याडमा राख्यौँ। अब हेलिकप्टर आउँदैन, हेर रासन छैन हामीसँग, त्यो त हामी हावामा दौडेका छौँ होइन। खानेकुरा 3 दिनसम्म हाम्रो केटाले खोले खायो है। चौथो पाँचौँ दिनमा बल्ल रासन ल्याइदियो हामीलाई। 3 दिन 4 दिन 5 दिन त हामी खोले खाएर बस्यौँ त्यहाँ। त्यो मैले छोडेर गएको एउटा यत्रो त्यो प्रेसर कुकर रहेछ, त्यो 10 लिटर कि कति लिटर भन्ने होइन, त्यो कालो न कालो प्रेसर कुकरमा है, मैले पकाएको फोटो छ मसँग त्यो है, आफैले पकाएको खोले।
बाहिर पुरै दाउराले पकाएको।
त्यो सबैजना भएन र हामीले त्यो खोले पकाएर खायौँ है 3-4 दिन। होइन अब त यसरी खानु हुँदैन, जाऊ यसो कतिपय गाउँहरूमा के चिज पाउँछ है भनेर पेट्रोल पठाएको। अनि पेट्रोल आयो, आएको थियो, ए हल्लाउँदै आयो, के हल्लाउँदै यत्रो यत्रो त्यो गान्डी मुला हुँदो रहेछ त्यहाँ, सेतो सेतो हो त्यो गान्डी मुला दुइटा यसरी हल्लाउँदै आयो त के होला, त्यो दुई दुईवटा गान्डी मुला पनि खायो हामीले है, त्यो खोले बनाएर झन्डै झन्डै 200 जना फौजले। अनि त्यो भयो। अब त्यो त डेड बडी निकाल्नलाई पछि यतातिर हेलिप्याडको उता जुन चाहिँ माओवादीले खसालिदिएको भन्ने कुरा थियो नि, अब त्यो खसालिदियो भन्ने कुरा चाहिँ मा र आफै हाम फाल्यो भन्ने कुरामा दुविधा छ। दुई चारजनालाई खसालेको हो, धेरै धेरै जसो चाहिँ हाम फालेको।
हामी चाहिँ आम फाले हो फेरि, आम फाले, म चाहिँ आम फालेकै हो त्यहीँबाट।
त्यो चाहिँ भयङ्कर ठुलो भिड छ त्यो।
म आम फाले त्यहीँबाट हो।
तर तिमी कसरी जोग्यो मलाई अचम्म लाग्यो। मैले त्यो डेड बडी निकाल्नलाई मैले चाहिँ सुरुमै हाम्रो चाहिँ गौगुलमको तालिम, गौगुलमा मङ्की तालिम भन्छ कि, मङ्की गरेको तालिम गरेको मान्छेले मात्रै सक्छ है यहाँ भन्दाखेरि होइन माउन्टेन वारफेयरको आउँछ भनेर त्यति बेला एउटा बाहिनीपति थियो है, ऊ माउन्टेन वारफेयरमा बस्यो।
हजुर।
अनि उसले माउन्टेन वारफेयरको धाक दिएर माउन्टेन वारफेयर मान्छे चाहिँ आउँछ भनेर माउन्टेन वारफेयर मान्छे पठायो 2-3 दिन लगाएर। माउन्टेन वारफेयर देख्ने विषय म त सक्दिनँ हजुर भन्न थालिहाल्यो। अनि मैले माउन्टेन वारफेयरले गिभअप गर्यो, मैले भनेको मान्छे नै पठाउनु पऱ्यो भनेपछि बल्ल फेरि अर्को 2 दिन लगाएर ngagulmo गयो। ngagulmo त अब मसँगै तालिम गरे होइन यो युद्ध भैरवको। अनि उनीहरू हामी 3-4 जना मिलेर त्यो भिरमा गएर त्यो जे समाधि त्यही आउने अवस्थामा थियो कि डेड बडी। कुन महिना थियो त्यो?
त्यो चाहिँ साउन कुहिसक्यो।
साउन होइन, त्यो अलि चाँडै कुहिने होइन। अनि जे समाधि त्यो आउने अवस्था, म त्यो आन्द्रा भुँडी त यसरी गरेर हालिदिएको छु कि त्यो ब्यागमा हामीले होइन। त्यो अवस्थामा त्यो त्यहाँबाट त्यो भने नि अब जब फिल्ड कमान्डरले यस्तो छ अवस्था भनेपछि त बुझ्नु पऱ्यो नि कि आफै आएर हेर्नु पऱ्यो, आफू आउनु नआउने।
हो,
अनि चाहिँ होइन माउन्टेन वारफेयर आउँछ भनेर ऊ त्यहाँ जुम्लामा बसेर भन्थ्यो, माउन्टेन वारफेयर आएर हेऱ्यो, सर म त सक्दिनँ हजुर, किनभने त्यो भिडमा त एउटा हातले काम मान्छे तान्नु पर्ने, एउटा हातले समाउनु पर्ने होइन।
के गर्ने त्यहाँबाट सामान नपर्ने
त्यो अनि त्यो माउन्टेन वारफेयरको त्यो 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 रेप्लिङ टोलीहरूले त सक्दैन नि त होइन।
सक्दैन।
अनि त्यो गाउँमा त त्यो त्यस्तै खालको इक्विपमेन्ट हुन्छ, त्यो दुइटै हात छोडेर पनि झुन्डिन सक्छ उनीहरू होइन। त्यसरी हामीले निकाल्यौँ। अनि त्यो डेड बडी लग्नलाई फेरि त्यहाँ समस्या आयो, के अरे बाटो काजले, कसैले बाटो काजले लिएर जानुपर्ने भन्ने, कसैले चाहिँ पृथ्वीनारायण लिएर जानुपर्ने भन्ने, पृथ्वीनारायण र बाटो काजको मारामार हुन थाल्यो होइन। अब जित्या भए क्रेडिट लिन आफ्नो भन्ने आउँथे, हारेको हुनाले सबै पनि अलि दिनपछि चिफ साहब पनि आए, प्याराजङ चिफ साहब सवारी भएको थियो होइन, आयो।
मेरो मेरो
अनि त्यसरी ल्याएर मैले चाहिँ भने यस्तो मैले के भयो नवल, किन यस्तो के यसरी हार्यो त? अब त्यो बेला एकदम जित्ता जताततै जित भइरहेको थियो। गणेशपुर भएको थियो, त्यो रम्बापुरमा आएको धपाएर पठाइदिएको थियो, के अरे खारामा आएको धपाएर पठाइदिएको थियो होइन। उनीहरूलाई एउटा सानो सफ्ट टार्गेटलाई हान्नुपर्ने अवस्था आएको थियो। त्यो बेला 15-20 दिन भएका, भर्खर गएका 11-12 दिन भएको, तर डिफेन्स त एकदम राम्रो बनाइसकेको थियो, भयङ्कर ठुलो मिहिनेत गरिसकेको थियो होइन।
11 दिन 12 दिन बनाइसकेको थियो, पाइनियर थियो नि हामीसँग।
तर ठाउँ ठिक थिएन होइन। तर लडाइँ पनि जितेको लडाइँ पछि त्यो कुराहरूलाई के भयो, मेरो इम्प्रेसन चाहिँ, तिम्रो आफ्नो इम्प्रेसन होला। के अरे आएको थियो। अनि के भयो रहेछ भने म केही पनि भएन, यस्तो अब यो 3टा 4वटा गोली पड्काएको 150 जना फौजलाई यहाँ राइफल समातेर पठाएपछि क्या यहाँ फायरिङ गरेर आयो भने कहाँबाट फायरिङ गर्छ, 3 राउन्ड 4 राउन्ड फायरिङ गरेको छ, मेरै अगाडि फायरिङ गरेर आयो यसरी भन्दा कि मैले पृथ्वीनापति पनि थियो सँगै हो र भने अब चिफ साहबले अब त्यो दोहोरो कुरा गरेपछि मैले पनि गरेन, तर चिफ साहबले पक्का नै बुझ्यो कि यो अलिअलि अलिकति रिसाएर बोलिरहेछ भन्ने कुरा बुझ्यो, किनभने त्यो त एकदम ठुलो सेटब्याक थियो नि त। 230-40 जना भएको भन्छ आर्मी, 230-40 जना भएको आर्मी कसरी हार्यो?
अनि
230-40 जनाले त हतियार छ नि त्यहाँ त होइन, त्यहाँ अरू कारण छ नि हार्ने कारण त मुख्य कारण होइन। अनि हामीले बुझ्यौँ पछि त्यहाँ त्यति ठुलो फौज पनि आएको होइन रहेछ, उता साइडबाट सानो सानो फौज आएको छ होइन। अनि हामी त म त करिब 6 महिना बसेपछि तिनीहरू त्यहाँ 1 वर्ष बस्यो।
अनि
त्यहाँ एउटा मास्टर साहब रहेछ के अरे ठकुरी शाही, अब उहाँसँग मेरो धेरै ठुलो सङ्गत भयो। पछि अस्ति पनि भेट्न आइरहेको थियो मलाई त्यहीँ, अहिले शिक्षक सङ्घको एकदम नेपालकै के अध्यक्ष कि के के भए पनि रहेछ, मलाई भेट्न आएको थियो। अनि त्यो पुरा हामी पिलीको कुराहरू कुरा पनि गरेका थियौँ होइन। अहिले पिली पुरै चेन्ज भइसकेको छ होइन, सहर बजार जस्तो भइसकेको छ। अब त्यति बेला त त्यहाँको मान्छेहरू लोग्ने मान्छे जति सबै इन्डियामा हुँदो रहेछ होइन। अनि 6-7 महिना 8 महिना इन्डियामा काम गरेर अनि फर्केर आउने बेलामा एक कट्ठा चामल लिएर आउने रे बिचरा, त्यति दुःख गरेर बस्दो रहेछ त्यहाँको मान्छेहरू। अनि त्यस्तो ठाउँमा चाहिँ अब त्यस्तो अनकन्टा ठाउँमा अब नन कम्बाटेन्टको फौज पठाएर त अब त्यो हार्नै लिएर जा भनेर पठाएको जसरी पठाएको रहेछ। अनि खास भने त्यति बेला बाटो बनाउने प्रायोरिटी भन्दा माओवादीलाई परास्त गर्ने प्रायोरिटी हुनुपर्ने थियो कि होइन। अफेन्सिभ अपरेसनहरू गर्नु पर्थ्यो, पिँढीपछिको अफेन्सिभ अपरेसनहरू डेभलपै हुन दिएन होइन। राजाको भ्रमण गराइदियो उहाँ लिएर गएर उल्टो होइन, उहाँ गएर चाहिँ के अरे लगिदियो के अरे यो के अरे जुम्लामा फौज सबै जुम्लातिर डाइभर्ट गराइदियो होइन। हामी पिली पुगेपछि हामीले भनिरहेको छौँ दिल्लीकोट र यो जाजरकोट भने दिल्लीकोट र यो दैलेखको बोर्डर होइन, त्यो एरियातिर छ यिनीहरू, त्यो एरियातिर अपरेसन अफेन्सिभ गर्नु पऱ्यो भन्दाखेरि त्यहाँ कसैले सुनेन।
दैलेख जाजरकोट हो,
बाहिनीपतिले होइन यो माओवादीहरू सबै जुम्लातिर आइरहेछ, सब फौज जुम्ला, जुम्लाको चारैतिरबाट जुम्लातिर फौज लिएर गयो, शून्य ठाउँमा लिएर गयो, माओवादी आनन्दसँग सुरक्षित रूपमा जाजरकोट पुगे होइन।
बाटो निक्ल्यो।
पछि रेन्जरलाई जाजरकोटतिर ल्याउँदाखेरि थियो, एउटा ठाउँमा ऊ भयो, जम्काभेट भयो। अब चौकाट भएपछि कन्फर्म भइसक्यो त्यहाँ छ भनेर त्यहाँ अझ फौजहरू पठाउनु पर्नेमा रेन्जरलाई पनि उठाएर फेरि जाजरकोट लग्यो, के उहाँको जुम्ला लगिदियो राजाको सवारी गराउनु। त्यो पिलीको पछिको जुन परिस्थिति छ नि त्यो चाहिँ एउटा सुझबुझ एउटा भएको एउटा त्यो अवस्थामा, त्यो कन्फ्लिक्टको अवस्थामा सुझबुझ भएको एउटा आर्मीले गर्ने एक्टिभिटीहरू त्यो थिएन कि।
थिएन हो,
त्यति बेलामा माओवादी कम्प्लिटली तिनीहरू ओह्रालो लगाइसकेको अवस्था थियो होइन। खारापछि अजय दलले फेला पारेको डकुमेन्ट दस्तावेजबाट माओवादी दुई टुक्रा भएको भने थाहा पाइसकेको थियो। त्यो बेला त जति सक्यो उनीहरूलाई प्रेसर दिएर कि आत्मसमर्पण गराउनु पर्थ्यो कि चाहिँ उनीहरूको चाहिँ डिसाम गराउनलाई भएभरको चाहिँ शक्ति चाहिँ त्यो एरियामा लाउनु पर्ने ठाउँमा पुरै डाइभर्ट भएर जुम्ला त्यो चिसो त्यो ठाउँ जहाँ माओवादी सर्भाइभै गर्न सक्दैन। माओवादी त 100जना पनि माओवादी जुम्लामा कुनै एउटा गाउँमा गएर बस्न सक्छ? सक्दैन।
सक्दैन नि,
उनीहरूलाई खानपिनको व्यवस्थै हुँदैन, कसरी बस्न सक्छ? उनीहरूसँग हेलिकप्टर छैन, मोटर छैन, केही छैन, त्यो सबलाई कसरी उसले गर्न सक्छ?
छैन।
अनि त्यति सानो कुराहरू पनि नबुझाउँदाखेरि पछि हामी एक वर्ष बस्नु पऱ्यो अजय दल त्यो पिलीमा। एक वर्ष पिलीमा बस्दाखेरि म गएको दिनदेखि, अब मैले त घमण्ड गरेँ होइन, म गएको दिनदेखि एउटा चौकमा पनि एउटा बन्दुक पड्काउन सकेको थिएन नेपालगञ्जको। जबकि हामी त्यहाँ आउनुभन्दा अगाडि हरेक चौकमा पुलिस मारेको थियो तिनीहरूले नेपालगञ्जको हरेक चौकमा। हामी पुगेर अजय दलको कोबोटहरू मैले त्यहाँ पठाएपछि एउटा ठाउँमा बन्दुक पड्काउन सकेको थिएन। हामी पिली हुँदा हुँदै हरेक चौकमा फेरि मान्छे माऱ्यो, हरेक चौकबाट हतियार लुटेर लिएर गयो, गएर उहाँ हान्यो, के अरे त्यो रुपडियाको त्यो रुपडिया भन्छ कि हाम्रो त्यो जमुनाको चौकीमा हान्यो, ट्राफिक चौकमा सशस्त्र प्रहरीलाई एम्बुसमा पाएर पुरै फौज लिएर गयो, हरेक चौकमा फेरि बन्दुक हान्न थाल्यो, पृतना अट्याक गर्यो, बजारको त्यो उसमा हाम्रो चाहिँ फिएमा चाहिँ अट्याक गर्यो। त्यो जानी बुझी नै गराएको जस्तो लाग्यो कि मलाई है, त्यस्तो देखियो है।
हो, हेर्दा त्यो त्यस्तो देखियो।
परिस्थिति त्यस्तो किसिमको भयो, जानी जानी होइन, एउटा राम्रो अफेन्सिभ गरिरहेको एरिया बुझिसकेको, जहाँ पनि कम जुन बेला पनि बाहिर निस्केर निर्धक्क चाहिँ हिँड्ने फौजलाई पिलीमा चाहिँ बाटो खनाएर राखेर यहाँ त्यस्तो गरायो है।
हो,
अब त्यो यो पिलीको कुरा गरे हुनाले सेरोफेरोको कुरा गरेँ मैले होइन।
एकदम। हो,
अदरवाइज पिली चाहिँ अब मलाई थाहा पाउँछ जनार्दन शर्माले नै लिड गरे टोलीको रहेछ होइन, जसको टोलीलाई हामीले गणेशपुरमा एउटा ब्रिगेड सकाइदिएका थियौँ होइन, उसमा गणेशपुरमा होइन, उसैको हो। तिनीहरूले चाहिँ एउटा सफ्ट टार्गेट खोज्दा खोज्दै अन्तिममा चाहिँ डाइभर्ट भएर पिली आएको रहेछ है। जुन माथिको जिपिएमजी पोस्ट छ नि, सबभन्दा माथि चुच्चो छ नि माथि गएर है, त्यो जिपिएमजीले को जुन कमान्डरले जति बहादुरी गरेर लड्यो नि त्यसलाई साथ दिने दुईजना अरू भइदियो भए माओवादीभित्र छिर्नै सक्थेन।
टपमा। एक्ज्याक्टली हो, 100%।
जब ऊ घाइते भयो त्यसपछि त्यो अरू उसँग भएको मान्छेहरूले चाहिँ उसलाई चाहिँ धोका दिएको रहेछ, उसलाई चाहिँ हामी आउँछौँ भनेर पछाडि हट्दा रहेछ, अनि तल आएर अरूलाई पनि के गर्दा रहेछ त, अत्याइदिया रहेछ।
हो, जाम जाम भनेर आइसक्यो भने हो,
जबकि उसले त्यहाँ बसेर लडिरहेको छ। जब ऊ मऱ्यो त्यो जिपिएमजी ट्रेन चाहिँ जुन चुच्चोमा थियो त्यो ट्रेन साइलेन्स भएको सुनेपछि दुईजना माओवादी त्यहाँ अगाडि एउटा सानो झुपडी जस्तो त्यो गोठ जस्तो रहेछ अगाडि, हाम्रो डिफेन्सभन्दा अगाडि डाँडामा होइन, त्यहाँ दुईजना माओवादी लुकेर बसिरहेको रहेछ। तिनीहरूले ओहो यहाँ त सुनसान भयो त एकचोटि ट्राई गर्ने हो भनेर भित्र छिर्न खोज्दाखेरि एउटा गोली पनि यताबाट नआएपछि ए यहाँ त सकिसकेको रहेछ भनेर सबलाई बोलाएर उनीहरू हरेस खाएर जान लागेको 2 बजी जान लागेको माओवादीहरू फेरि भित्र छिरेको रहेछ होइन।
अनि छैन। अनि
त्यो छिर्दाखेरि त कोही पाएन। अनि जो बिचरा जुन मैले भने सुरुमा जो जो ट्रेन्चमा बसेर लडिरहेको थिए उनीहरू त बाहिर बाहिर फर्केर बसिरहेछ नि, तिनीहरूलाई पछाडिबाट गएर टाउको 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 मारेछ। करिब करिब 22 जना केटाहरू त्यसरी चाहिँ मरेको रहेछ होइन। अनि तलको चाहिँ त्यो पहिल्यै तिमीहरूलाई उता हेलिप्याडमा सामान आउँदाखेरि हेलिप्याडभन्दा बाहिर स्कुलनिर हेलिकप्टर रोकेको रहेछ, त्यही सामान लिन गएको फौजहरू चाहिँ आफ्नो ट्रेन्चमा नगइकन तलतिरै रुमलले अनि तलबाटै अनि तिनीहरूले चाहिँ माथिको जुन इम्प्रेसन आयो त्यो इम्प्रेसनमा तिनीहरू तलको तलै बाहिर निस्केको रहेछ होइन। राजु सरले आफ्नो उनी नदेखेको, आफ्नो डिफेन्सै नदेखेको, ऊ जेन तेन बाहिरबाट आयो, त्यो उसमा त्यो चौतारामा आयो, त्यही चौतारामा आयो, चौतारामा आउँदाखेरि सबै माथिको मान्छे भागेर आएको, उसले 3-4 जना अफसर दुईजना अफसरलाई माथि जाऊ माथि जाऊ भन्दाखेरि मानेन छ।
हावा खाने घर नगएको।
अब उसले देखेको पनि छैन, जाने पनि छ, सिपाहीहरू सबै हामीलाई त माथि सकाइसक्यो भन्ने इम्प्रेसन पार्यो। त्यसपछि ल तिमीहरू आफ्नो सुरक्षाको आफ्नो घर भनेर उसले भन्न पनि बाध्य भएर रहेछ होइन। आखिर उसलाई कारवाही गर्यो, उसको त जागिरै खाइदियो नि बिचरा, तर जागिर खाने अवस्था चाहिँ थिएन,
होइन, कसाबले त आफै लडिसकेको थियो, आफै ड्याङ ड्याङ
लडेको मैले बुझेको जागिर खाने अवस्था थिएन। उसले चाहिँ ऊ बिचरा उसलाई पहिलोचोटि त्यहाँ उसले आफ्नो डिफेन्सभित्र छिर्दै गरेको अवस्थामा लडाइँ भएर हो नि त, उसले न डिफेन्सलाई देखेको छ, न सिपाही चिनेको छ, न केही चिनेको छ होइन।
हो, उहीँबाट ल्याएको हेलिकप्टरबाट
त्यस्तो अवस्थामा बिचरा बाध्यतावश उसले उसलाई कारवाही गर्यो, तर खास कारवाही गर्नुपर्ने ठाउँहरू, कारवाही गर्नुपर्ने मान्छेहरू प्रशस्त हुँदा हुँदै उसलाई चाहिँ कारवाही गरेको हो होइन।
हुँदै हो, गलत हो।
खैर अब उहाँले आफ्नो आफ्नो राम्रो काम गरेर हिँडिबसेको छ अहिले त है, तर उसलाई चाहिँ खास कारवाही गर्ने खालको अवस्था थिएन। अनि त्यो लप्टन साहबलाई चाहिँ एउटा मान्छेले बोकेर ल्याएर रहेछ, श्रेष्ठ है, उसको ग्रेनेडले चाहिँ ग्रेनेड अथवा सकेटको चोटाले उसको चाहिँ यो उसमा लगाएपछि उसलाई बोकेर लिएर आएको रहेछ तलसम्म, त्यो घरसम्म, त्यो हावा घरसम्म लिएर आएपछि सर म माथि जान्छु फेरि आउँछु हजुर लिन भनेर लगाइदिएछ।
हजुर, हो
अनि चाहिँ छोडेर गइरहेछ त्यो केटाले।
गइसक्यो।
गएपछि त्यसलाई अनि माओवादीले फेला पार्यो, अनि माओवादीले उसलाई चाहिँ पिटेछ। उसको कहीँ पनि हामीले शरीर फेला पार्दाखेरि कहीँ पनि गोलीको उ थिएन, यो पुरा यस्तो सुन्निएको थियो, यता यता काटेको थियो, मुखभरि घाउै घाउ थियो, त्यो पिटेको के माओवादीले। अनि पिटेर मारेको, तर त्यो जुन गुप्ताङ्गलाई चाहिँ काटेको भन्ने कुरा चाहिँ त्यो गलत हो, त्यो चाहिँ ग्रेनेडले लगाएको है।
गलत, एक्ज्याक्टली।
अनि तर के थियो त, उसलाई जहाँ बसेको छ त्यहाँ बसेको ठाउँमा उनीहरूको यसो बुबी ट्र्याप बनाएर छोडेको रहेछ। हाम्रो केटाले झन्डै लप्न सको भनेर उठाउला, ए पक्को नउठा भनेर मैले चाहिँ लास्ट our मेरो त्यो सिक्स सेन्सले काम गरेर अगाडि जाँदाखेरि त हेर त्यो ग्रेनेडलाई त्यो ठ्याक्क पिन गरेर त्यो तारले राखेर आएछ, चलाउने बित्तिकै बुबी ट्र्याप बनाएर राखेको रहेछ। अनि त्यसपछि हामीले त्यो बुबी ट्र्यापलाई उ गर्ने ड्रिल गरेर त्यो लप्टन तानेर टाढाबाट अनि त्यो ग्रेनेड पड्काइदिएपछि अनि बल्ल अनि उसको डेड बडी हामीले रिकभर गरेर आयो। त्यहाँ त्यो एउटा स्लिपिङ ब्याग जस्तो माथि राखेको थियो छोपेर, तल ग्रेनेड राखेको रहेछ, अनि त्यो तानी लास्टमा तानिदिएर राखेको रहेछ कि त्यसरी राखेको थियो। उसलाई चाहिँ पिटेर मारेको, 100% पिटेर मारेको, तर त्यो गुप्ताङ्ग काटेको भन्ने गलत हो।
होइन होइन,
अनि उताबाट त्यो भिडबाट खसेको 4-5 जनालाई चाहिँ खसाएको हो, बाँकी चाहिँ हामफालेको हो है।
आफै आम्बाले
त्यो 10 जनालाई जुन भने नि मैले मानव अधिकार डिस्कस मानव अधिकार रिपोर्टमा पनि छ त्यो, मेरै नाम लेखेर उनीहरूले रिपोर्ट बनाएको छ।
छेउमा
त्यसमा चाहिँ उनले भने पनि त्यो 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 प्रमाणित भएन भन्छ, तर त्यो प्रमाणित हुने कुरा पनि भएन नि। 10-15 दिनपछि आएपछि लास्ट त्यहाँ राखिराख्न सकिन्छ र सकिन्न नि। सुरुमा भेटेको त्यो एउटा पहिलो डेड बडी, त्यसपछि हात हतियारहरू त्यो आज सरको आइडी कार्डहरू त्यो खोलाको उसमा, त्यो अगाडि आउने बित्तिकै 10वटा डेड बडी ठ्याक्कै एउटै ठाउँमा पाइलअप गरेर राखेको थियो। अनि यो भित्तातिर चाहिँ त्यो प्वालहरू थियो भने चाहिँ त्यो गोली त्यहीँ हानेको है।
हो, समात्दै हान्दै गरेको समात।
हो त्यसरी त्यसरी राखेको थियो, त्यसले गरेको त्यो कट अफ टोली गरे। त्यो अहिले पनि मानव अधिकार रिपोर्ट तिमीले हेऱ्यो भने त्यो त्यही उल्लेख गरेको छ। तर उनीहरू 10 दिनपछि आएको, एकछिन बस्नुहोस् म सबै चिज देखाउँछु भन्दा होइन हाम्रो हतार छ भने गएको पनि हुन् होइन। पहिला माओवादीलाई भेटेर अनि हामीलाई भेट्न आएको तिनीहरू होइन। त्यस्तो छ। अब जोस पिलीमा मलाई किन आत्मसन्तुष्टि लाग्छ भने किनभने त्यो बेहाल भएको अवस्थाहरूमा होइन, नत्र यदि हामी ढिलो भइदियो भए त्यो चिल कौवाले खाएर सघाउने रहेछ, गिद्ध त्यहाँ गिद्ध एकदम आउने, गिद्धले खाएर सघाउने रहेछ है।
ठुलो ठुलो गिद्धहरू आउँछ।
अनि त्यो मलाई त्यो यस्तै गलिसकेको लास्ट डेड बडी थियो कि तिम्रो त्यो हेलिप्याडमा कति दिन राख्नु पऱ्यो त्यो पृतना र त्यो बाटो काजको बिनिनीको विकास निर्माणको उसमा। अनि त्यो एकदमै सडिसकेको थियो। अनि हेलिकप्टर बल्ल बल्ल आयो, आएपछि त्यो हेलिकप्टर राख्दाखेरि केटाहरू त अगाडि जानै नसक्ने भइसकेको थियो कि त्यो। अनि मैले म आफै जानु पऱ्यो, म आफै चाहिँ केटाहरू जबरजस्ती आउँछ, नभए त केटाहरू आउनु मान्दैन। म मनमा त्यस्तो लगाएर म आफै त्यो डेड बडीहरू बोक्नु गएको थिएँ कि त्यो हेलिकप्टर राख्ने बेला। त्यो हेलिकप्टरको त्यो त्यहाँ त्यो रोटरलाई चाहिँ अफ नगरिकन बसेको थियो, त्यो पानी छ नि त्यो गलेको पानी के मेरो मुखमा पऱ्यो।
हजुर।
ओ my, म त्यो अब त्यो टेस्ट त म भन्नै सक्दिनँ, त्यो कसैले कल्पनै गर्दैन त्यो टेस्ट होइन। मेरो मुखमा पऱ्यो कि मान्छेको त्यो सडेको पानी के यसरी पऱ्यो, त्यो उसको ब्यागबाट आएर ब्याग च्यातेर। अनि त्यस्तो अवस्थामा फौजहरूको उद्धार गरेको। अनि कति दिनपछि एउटा 8-10 दिनपछि एउटा फेरि यहाँ पुरा पेटमा गोली लगाएर लुकिरहेको भाइ रहेछ, अनि त्यो भाइलाई उद्धार गरेर पठाइदियौँ हामीले होइन।
पछि
पछि त्यहाँ हतियार भएको ठाउँ देखाइदियो, हतियारहरू निकाल्यौँ। अनि हामी करिब करिब सुरुदेखि अन्तिमसम्म, पहिलो दिनदेखि अन्तिमसम्म त्यो फेला परेको हतियारहरू गर्दाखेरि 55-56 नाल त हामीले नै रिकभर गरिदिएको थियौँ होइन। अनि त्यो केटाहरूलाई बाटोबाट त्यो नाङ्गे भुतुङ्गे हिँडेका केटाहरूलाई रिकभर रेस्क्यु गर्न पाइयो। अब अहिले हामीलाई तिमीहरू चाहिँ त्यही दिन पुग्यो भए तिमीहरू माओवादी भेट्थ्यौ भन्छन्, त त्यो दिन पुग्नै सक्ने अवस्थै भएन।
छैन।
मान्छेहरू भेटेपछि तिनीलाई उद्धार गर्न परिहाल्यो घाइतेहरूलाई होइन। त्यो गर्दा गर्दा राति दाहामा 8 बजी पुग्यो, 9 बजीतिर पुग्यो, 8:45 बजीतिर। त्यो भोलिपल्ट बिहान 4 बजी गएको त्यहाँ छामछुम छामछुम त्यो त्यहाँको भिडहरू तिमीलाई थाहा छँदैछ होइन। त्यो अवस्था हामी त्यहाँ पुगेर त्यसलाई रिक्याप्चर गरेर हामी त्यहाँ 1 वर्ष बस्यौँ। म 6 महिना बसेँ, मेरो प्रमोसन भयो, म निस्किनु पऱ्यो, मेरो पल्टन त्यहाँ गयो। अनि त्यसपछि मध्यपश्चिम र सुदूरपश्चिमको सडकमा फेरि तिनीहरूले दादागिरी देखाउन सुरु गर्यो। अनि हामी डाँडामा हुँदा हुँदै अर्कै परिस्थिति आयो। त्यही हो मसँग भएको एक्सपिरियन्स पिलीको चाहिँ ब्याड एक्सपिरियन्स भनौँ पछिल्लो अवस्थाको चाहिँ।
मैले चाहिँ सरको त्यो भनौँ न एउटा कमान्डरकोले चाहिँ त्यहाँ जसरी हेर्नुभयो अनि त्यस पछाडि जुन पत्ता लगाउनु भयो नि त्यो धेरै कुराहरू कन्ट्राडिक्टै गर्दैन। स्याम हजुरले भनेको जस्तै हो, किनकि मैले पनि त्यो भनेको थिएँ त्यो लसाबको गरे होइन, त्यो गलत सूचना गर्नु हुँदैन बाहिर भनेर, किनकि हाम्रो होस् या जता हो सूचना त बङ्गाउनु भएन नि। अनि हजुरले भनेको जस्तै बिहान त्यो स्कुल भनिसकेको थियो नि, त्यहाँ म थिएँ, त्यहाँभित्र चाहिँ पारी भिडबाट हाम फालेर राति त आउन सक्ने, राति आउन सक्ने उज्यालोमा आउने कुरो भएन, आएर त्यहाँ स्कुलमा पसिरहेको थिएँ म। हेलिकप्टर आयो हाम्रो, हेलिकप्टर आइसकेपछि पहिला त फाइटरले वरिपरि हानिरहेको थियो, त्योदेखि लुक्दै बसेको थिएँ म। जब हाम्रो आएपछि MI-17 बिहान त्यो 7 बजीतिर होला लगभग जस्तो लागिरहेको मलाई,
7 बजी होइन, हामी म 5:30 बजीतिर उडेको हो। त्यहाँ आउँदाखेरि त्यही 6, 6:15तिर माथि आयो होला।
उज्यालो हुने बेला ट्याक्क आउँदाखेरि म खुसी भएँ। अब यहीँ गर्ला भनेको फेरि म चाहिँ के झुक्किएँ भन्दा माथि पिली ब्यारेक माथि छ, तलबाट ल्याएको थियो क्या हेलिकप्टर पनि ल्याउँदाखेरि, खोला खोले त्यो उताबाट ल्याउँदा स्कुलमा म थिएँ, म मात्रै हो, त्यहाँ कोही थिएन।
कुन स्कुलमा? प्राइमेरी?
त्यहीँ हजुरले भन्छु नि त्यही पिलीको वारी डाँडाको तल गहिरामा खोला त्यो जब हेलिकप्टर आएर त्यहाँ मोड्ने जुन ठाउँ थियो नि उकालो लग्यो पिली नलगेर, त्यहाँ मुनि चाहिँ म थिएँ। त्यहाँदेखि हेलिकप्टर उताबाट आयो, अब आयो, अब सबै टोली आउने भयो भनेको त सुइँ माथि गएर हेलिकप्टर जाने चान्स पनि थिएन, पारी वारी राखे हुन्थ्यो भन्ने।
हो हो हो, त्यो तलबाट ल्याएको कारण त्यो हामीलाई चाहिँ त्यही त्यो जुन प्राइमेरी स्कुल छ नि त्यो पिलीको, जहाँ चाहिँ त्यो लडाइँ परेको दिन सामानहरू खसालेको थियो नि, त्यही लाइन गर्ने प्लानले तिनीहरू तल आएको हो कि।
हजुर हजुर, त्यो धानको खेतभन्दा यता डाँडामा हो।
तर अचानक उसले माथि उडाएर फेरि माथिको लेक साइडबाट हामीलाई मानमातिर लगायो।
हजुर,
अनि अब उसले टेक्निकल कुरा पनि गर्यो, अनि गोली आइरहेछ सर पनि भनिरहेछ।
आएकै पनि हो पारी थियो आएको हो,
गोली त आएको त झन् राम्रो थियो, त हेलिकप्टरले लाइन गर्न सकेको भए त हामी त गोली हान्नै भनेर गएको हो नि त त्यहाँ।
वारी चाहिँ ठिक थियो।
हो हो होइन।
हो हो
पछि फेरि हामी हिँडिरहेको बेला पनि त्यो लान्सर हेलिकप्टरले आएर त्यहाँ गरिरहेको थियो।
हो
त्यति बेला भर्र माओवादीले हान्थ्यो, उनीहरूले पनि हान्थ्यो दिउँसो हामी हिँडिरहेको बेलामा होइन। अनि मैले कतिचोटि वान पनि गरेँ हेलिकप्टरलाई, त्यहाँ फायर गरिरहेको छ, तिमीहरू धेरै तल नआइज, माथि माथि जा भनेर पनि हेलिकप्टर पनि भनेँ मैले। अनि त्यो दुईवटा फेजको रेस्क्यु, पहिलो त्यो एउटा पेटमा गोली लगाएको भाइको रेस्क्यु, दोस्रो फेजमा त्यो बल्कमा त्यो 40 35 55 60 55 जतिजनालाई रेस्क्यु गर्दाखेरि हाम्रो समय नखाएको भए हामी टाइममा पुग्ने रहेछ।
हजुर,
त्यति अझ बाटो थाहा भए पुग्ने रहेछ। हामी सिधै बाटो नगइकन कहिले तल जाँदो रहेछौँ टिलातिर, कहिले माथितिर लाँदैछौँ। पछि दाहातिर गएपछि झन् उल्टो बाटो भइहाल्यो, अर्कोतिर गयो।
हो, अर्कोतिर हो। त्यो यता सुरुमा उद्धार गरेको थियो नि ज्ञानबहादुर साई हुन्, ऊ चाहिँ बडो लड्न पनि रातभरि लडेका मान्छे हुन् हो।
उसलाई दुईजना पोर्टरहरूले बोकेर ल्यायो।
बोकेर ल्यायो उसलाई त बाँधेर बचेर अहिले उहाँ छ, ऊ हुनुहुन्छ, औँला छैन, बुढी औँला पनि छैन, बुढी औँला पनि छैन।
बच्यो भाइ, बच्यो। एउटा केही पनि थिएन उसको त, के सबै चिज उपाय थियो होइन। म त अब अलिकति यो ट्रेनिङ गरेको हुनाले होइन, स्पेसल फोर्सेसमा मैले उसको सबै चिजहरू हेर चेक गर्दाखेरि ऊ त गइसक्यो जस्तो एकदम शिथिल भइसकेको थियो कि। तर हामी त्यो रगत उनीहरूले त खालि एउटा टालोले बाँधेर आएको थियो, तर पछि हामीले गज सज हालेर त्यो थिचिदिएका थियौँ, प्रेसर ब्यान्डेजहरू लगाइदिएका थियौँ।
अनि म त बाँच्दैन होला भनेको थिएँ, बाँचेछ है।
हजुरलाई सम्झिराख्नुहुन्छ, उहाँले चिन्नुहुन्छ, उहाँसँग भेट छ मेरो, मभन्दा दाइ टोली सिनियर हो। उहाँलाई चाहिँ त्यो जुन 11-10 जनाको टोली फेला परेको थियो नि, त्यही टोलीमा मारेर फारेर माओवादीले छोपेर 12 जना यता ढुङ्गो घुमेको थियो नि, हजुरले भन्छु नि खोलाबाट, त्यो ढुङ्गोमा बसिरहेको छ माओवादीको चेक पोइन्ट।
ए अँ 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 हो, चेक पोइन्ट भने त्यसले त्यो अट्याक गर्दाखेरि त्यहाँ कट अफ टोली राखेको छ।
उनीहरू 3 सेक्सन रहेछन्। कटअप टोली चाहिँ। अनि उताबाट आउँदा चेक त हामीले गर्ने हो, कटअप टोली यताबाट आउँदा बित्तिकै सबै झ्याप्प सोधेछ, सबैलाई छोप्यो। त्यो ज्ञानबहादुर साई चाहिँ 2 नम्बरमा थिए अरे, अगाडिकोलाई ड्याङ्ग गोली हाने अरे, अनि हानेपछि फुकाइदिँदो रहेछन् कि बाँधेर।
अनि इभन त्यो भाइ बाँचेछ खुसी लाग्यो, मलाई थाहा थिएन। त्यो मेरो इम्प्रेसन त ऊ गयो होला, हेलिकप्टरमै गयो जान्छ जस्तो लाग्थ्यो क्या, त्यस्तो अवस्थामा थियो। अनि अर्को जुन हामीले 10-12 दिनपछि फेला पार्यो भने गुफाबाट, कस्तो कोइन्सिडेन्स भने मेरो घरबाट मैले टेलिफोन कुरा गर्दाखेरि त्यो भाइको नाम लिएर यो मान्छे चाहिँ ऊ छ कि छैन भन्ने मेरो श्रीमतीले सोधेको थियो। किन तिमीलाई कसरी चिन्यो भन्दा होइन मैले चिने होइन, मेरो साथीले चाहिँ चिने रहेछ, उसको साथीले उसको साथी घरमा आएर उसको परिवारले सोधिदिनुहोस् न भन्ने भन्नाले मलाई सोध्न लागेको रहेछ भनेर मैले ल यो मान्छे त मैले कहीँ पनि फेला पारेको छैन। एक त हामीलाई नामै थाहा थिएन को सबै हामी फेला होइन। अब हाम्रो काम चाहिँ के भने हामीले त जहिले पनि चाहे माओवादीको चाहे हाम्रो हो भने चाहिँ हेडक्वार्टर पठाइदिएँ डेड बडीलाई होइन, कि नेपालगञ्ज कि काठमाडौँ। माओवादीको हो भने त्यति फाल्ने थिएनौँ, के गर्थेनौँ हामी, त्यसलाई पनि उठाएर सदगत गर्दै थियौँ। सबै हामीले गाडिरहेको थियौँ वरिपरि त्यहाँ पिल्लीको होइन। उसको एउटा के बटालियन कमिसार भन्ने पनि फेला पारेको थियौँ हामीले होइन। उनीहरू सबभन्दा माथिल्लो तहको मरे त्यहाँ त्यो रहेछ नि, तिमीहरूको डिफेन्समा आउँदाखेरि मारेको तिमीहरूले भन्यो। त्यो उसलाई चाहिँ हामी त्यहीँ डिफेन्सभन्दा माथि डाँडामा गाडिदिएका थियौँ होइन। अनि पछि त त्यो मान्छे मैले खोजेको कोइन्सिडेन्ट कसो त्यही मान्छे हामीले चाहिँ त्यो पछि उसको त त्यो पेटमा गोली, घुँडामा गोली ला, अनि त्यो गोली लगाएको ठाउँबाट सेतो किरा हुन्छ नि, त्यो किरा निस्किन थालिसक्यो कि।
छिट्टो आइसक्यो हो त्यो त।
त त्यो चाहिँ एउटा अचम्म कि माओवादीले नै हामीलाई थाहा दिएको है, आफू चाहिँ आउनु सकेन तर अर्को मान्छेकोबाट खबर गर्न लगाएर त्यहाँ पछि हामीबाट हेलिकप्टर बोलाएर मान्छे भयो बाँच्यो, ऊ पनि बाँच्यो।
पछि ब्यारेकमा आएर लेखेर राखेर रहेछ हजुरहरूलाई बोलाउँदाखेरि त्यसले त्यसो भने पछि भेट भएको थियो गाउँको मान्छेले मास्टरसँग कुरा भयो।
हो, मास्टरै हुन्।
अनि अब त्यस पछाडि एउटा रमाइलो प्रसङ्ग पनि गरौँ। यहाँ हजुर चाहिँ हजुरको कमान्डमा चाहिँ त्यहाँ गणेशपुरमा जाँदाखेरि त्यो टिमहरू चाहिँ जहिले पनि यहाँको चाहिँ कमान्डमा रहने सिपाहीहरू चाहिँ भन्थ्यो क्या, एकजनासँग मैले पनि कुरा गरेको थिएँ, यस्तो सिलसिलामा कुरा गर्छु। अनि नवलकर साहबको कमान्डमा जानु पऱ्यो त आधी लडाइँ चाहिँ बाटैमा जितिन्छ, त्यहाँ गएर जित्ने हो। अनि त्यहाँ त्यो गणेशपुर पनि सकाइसकेपछि लास्टमा चाहिँ केराउ धेरै नखाऊ फेरि सिभिलको क्षति हुन्छ, दुई दुई कोसा खाऊ भनेको भन्दै थियो कि।
अब त्यो कुन सोचमा भन्ने हो होइन, उनीहरूलाई त्यो चिज अब यस्तो हुन्छ नि, कुनै कुनै बेला कुनै कुनै समय त्यस्तो हुन्छ जहाँ बोलेको कुरा आफूले गरेको कुराहरू चाहिँ अरू मान्छेलाई त्यो याद हुँदो रहेछ कि होइन। अब खास त्यति बेला हामी बिहान लगभग खजुराबाट त्यो गणेशपुर आउँदासम्म त्यो चाहिँ एरिया क्लियर गर्दै आउँदाखेरि 30-35 किलोमिटर हिँडिसकेका थियौँ। ड्राई रासन एउटा ठाउँमा खाएको थियौँ अलि।